व्यवसायी सङ्गठनका मित्रहरू, म चाहिँ अब यो बजेटको विभिन्न एङ्गलबाट यसभन्दा अगाडिका वक्ताहरूले पनि आफ्नो कुरा राख्नु भएको छ। आफ्नो सरकारवाला क्षेत्रसँग सम्बन्धित कुराहरू कति आए कति आएनन् त्यो सबै सुन्न पाए राम्रै हुने रहेछ जस्तो लागेको छ मलाई। तर अब केही जरुरी कामले म जानुपर्ने भएले मैले सुन्न नसक्ने भएँ, त्यसको लागि क्षमा चाहन्छु। दोस्रो पनि मैले चाहिँ यो यति कुरा सुनिरहँदाखेरिमा मलाई एउटा दिमागमा लागेको कुरा के छ भने, अब्जर्भेसन चाहिँ देश विकास चाहिँ कसले गर्ने होला, बनाउने चाहिँ कसले होला, त्यो एउटा भनाइमा मैले कन्फ्युजन देख्छु। मैले अध्यक्षसँग सोधेको थिएँ, आजको अध्यक्षसँग, प्राइभेट सेक्टरले गर्ने हो कि सरकारले गर्छ भन्ने तपाईँको विश्वास छ भनेर सोधेको थिएँ। गर्ने चाहिँ प्राइभेट सेक्टरले, पोलिसी चाहिँ सरकारले मिलाएर ल्याइदिए हुन्थ्यो भन्ने छ भन्नुभयो। यहाँ बोल्ने वक्ताहरूले पनि प्राइभेट सेक्टरले नै गर्नुपर्छ भन्नुभयो। अब एउटा जेनरली वामपन्थीहरूमा एउटा एप्रोच के छ भने सरकारले गर्ने हो भन्ने छ। हाम्रो वर्षा मान्छे यहीँ हुनुहुन्छ, म पनि त्यही क्याटेगोरीमा छु। तर म आफ्नो अनुभवले चाहिँ के देखिरहेको छु भन्दा देश विकासको यो समग्र कुरामा स्टेट चाहिँ एउटा लिडिङ सेक्टर त हुन्छ, उसँग इन्फोर्स गर्ने तागत पनि छ, राज्य मेसिनरी छ, तर देश निर्माण गर्ने काम चाहिँ कसलाई दिने होला, सरकार कि प्राइभेट सेक्टर? यहीँ बसेका मानिसहरूमा पनि विमति देखेँ मैले, भिन्न मतहरू देखेँ। प्राइभेट सेक्टरले गर्नु पनि पर्छ भन्नुहुन्छ, सरकारले गर्ने पनि गर्नुपर्छ, कसले गर्ने? No clarity. यो बजेट दस्तावेजले पनि यही कुरा गरेको छ। मैले स्ट्रक्चरल चेन्ज ल्याउँछु भनेको छ यो बजेटले। राज्यको चरित्र बदल्छु, अर्थतन्त्रको स्वरूप बदल्छु, एउटा नयाँ नक्सा कोर्छु भनेको छ। त्यो भनेको माने मैले बुझ्दा चाहिँ के हो भने, मेरो आफ्नो पनि अर्थमन्त्री भएर हेर्दा, अहिलेसम्म हेर्दा अर्थ मन्त्रालय, अर्थमन्त्री, राज्यले नेपालको अहिलेको समग्र डेभलपमेन्ट विकासको अपेक्षा पुरा गर्न सक्छ, पैसा एफोर्ड गर्न सक्छ भन्दा सक्दैन। Clearly impossible. मैले आजसम्मको बुझेको आधारमा that is impossible. यदि आउट अफ the box गएर नसोच्ने हो भने सरकारसँग पैसै छैन, के चाहिँ लगानी गर्छ? 12 खरब पनि राजस्व नउठ्ने स्थिति छ अहिलेसम्म। आज मात्रै पनि मैले डेटा ल्याएको थिएँ, 11 खरब अझै पुगेको छैन, एक महिना बाँकी छ। उठाउने भनेको छ 14 खरब 80 अरब, अर्को साललाई 15 खरब 80 अरब भनेर लक्ष्य राखेको छ। लेस देन 12 अथवा 12मा बसेपछि त्यो 12 कसरी बाँडिन्छ? एक तिहाई सामाब्याज भुक्तानी, एक तिहाई तलब भत्ता पेन्सन, एक तिहाई स्थानीय तहमा दिनलाई, प्रदेशमा दिनलाई। त्यो पैसा त्यसरी जान्छ 12 खरब, 4 तिहाई 12 खरब। 1 खरब पेन्सनमा जान्छ, 2 खरब तलबमा जान्छ, 1 खरब 25 अरब जति चाहिँ ज्येष्ठ नागरिक र सामाजिक सुरक्षामा जान्छ। पैसा त सिद्धियो। बनाउने चाहिँ सरकारले बनाउनु पर्छ भन्छौँ, त्यो चाहिँ कहाँबाट गएर चाहिँ बनाउने पैसा कहाँ गएर अड्क्या हुन्छ? त्यो क्यापिटल एक्सपेन्डिचर आउने भने चाहिँ अनुदान आयो भने, ऋण आयो भने, यो बाहेक कुनै चान्स छैन। तर सरकारले बनाउनु पर्छ भन्ने छ। सरकारसँग ट्रेजरीमा पैसा भए पो त्यसले चाहिँ सडक बनाउनु पैसा हाल्छ, पूर्वाधार बनाउनु पैसा हाल्छ। अनि हजारौँ योजनाहरू चाहिँ अहिले चाहिँ बाटा पढेर लडेर बसिरहेछन्। यो योजना चाहिँ यही किताबमा छ। यसमा चाहिने जति पैसा छ धेरै थोरै पैसा यसमा एलोकेटेड छ। 50 अरब लाग्ने परियोजनालाई 50 करोड हालेको छ। कति वर्ष लाग्यो? 100 वर्ष। अनि बन्छ यो? बन्दैन। 24वटा राष्ट्रिय गौरवका आयोजना छन्, 50-60 अरबभन्दा बढी 1 खरब इन एभरेज पैसा लाग्ने। पैसा निकाल्छ सरकार वर्षको 8-10 अरब एउटा योजनालाई, खर्च हुन्छ 2-3 अरब। 1 खरबको योजनामा 3 खरब, त्यहाँ 3 अरबको दरले खर्च भयो भने कति वर्ष लाग्यो? 33-34 वर्ष। अनि यसले नतिजा पाइन्छ? मैले उहाँहरूलाई के भनेको थिएँ भने अर्थमन्त्रीलाई, यसलाई तपाईँ एकदमै रिड्युस गर्नुहोस् योजनालाई, प्रायोरिटी प्राप्त योजनाहरूलाई एकदमै घटाउनुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जो सके छ। अब योजना नै घोषणा गर्दा 10 वर्षभन्दा लामो समय लाग्ने योजना घोषणा नगरौँ कसैले पनि। 100 वर्षलाई घोषणा गर्ने पनि कुनै भिजनरी नेता हुन्छ? बाजे जम्मै योजना हालिदिने, भिजनरी नेता बन्न खोज्ने, त्यसमा कम्पिटिसन गर्ने। हाम्रो एउटा रेलवे थियो, पूर्व पश्चिम रेलमार्ग, लाग्ने खर्च 1600 अरब, वर्षमा जाँदो रहेछ 8-9 अरब बजेटमा छुट्टिएर, खर्च हुँदो रहेछ 3 अरब। यसो हिसाब गरे मैले 1600 अरब भयो भने 2 अरबको दुई चाहिँ 800 अरबले कति हुँदो, 8 अरबले कति हुँदो रहेछ? 200 वर्ष लाग्दो रहेछ। खर्च चाहिँ 3 अरबको दरले हुँदा 550 वर्ष लाग्दो रहेछ बनी पाउनलाई। अनि कुन पुस्ताको लागि बनाउँदैछौँ यो योजना? प्लिज प्लिज यस्ता कुराबाट देश बन्दैन। त्यस हुनाले प्राइभेट सेक्टरले गर्न सक्छ भन्यो भने दिउँ। नेपालको कुनै प्राइभेट सेक्टरले बन्यो भने पनि त्यो बाटो चाहिँ हिँड्ने नेपाली नै हो, विदेशी होइन, त्यो नेसनलै हुन्छ, कुनै दलाल हुँदैन, त्यो कुनै विदेशी हुँदैन। लेफ्टहरूमा पनि एउटा ठुलो एउटा ऊ छ, एउटा दिमाग छ क्या, चढ्नुपर्ने गाडी भन्नुपर्ने सर्वहारा। के यो चाहिँ धारणा मिल्छ? प्रोलेटारिएट भन्नुपर्ने। तपाईँ जे हो त्यही भन्नुहोस् न, होइन? जे गर्छौँ हामी त्यही भन्न सक्दैनौँ भने त्यो सिद्धान्तको त्यो विचारको मिनिङ हुन्छ? कसलाई सुनाउनलाई भन्ने, कसलाई देखाउनलाई भन्ने, के आफैलाई? त्यस कारणले यो कुरामा समय आयो परिवर्तन गर्ने आफ्ना सोचहरूमा, जे हो त्यो कुरा भन्ने समय आयो भन्छु म चाहिँ। र यो डकुमेन्टले यो राज्यको चरित्र बदल्छु र अर्थतन्त्रको स्वरूप बदल्छु भन्ने कुरामा उहाँ पनि कन्फ्युज हुनुहुन्छ। कता भने के पनि छैन, उही पुरानै कुरा गर्नुभएको छ, एकाध कुरामा चाहिँ केही केही पोलिसीको कुरा गर्नुभएको छ, ट्याक्समा अलिअलि हेरफेर गर्नुभएको छ, यसले मेरो अर्थतन्त्रको स्वरूप र राज्यको चरित्रै बदल्यो भन्नुभएको छ, बदल्छ भन्नुभएको छ, उही योजना राख्नु भएको छ, यसले गर्दैन। र सबभन्दा ठुलो कुरा त के छ भने यसले रिसोर्समा जुन किसिमको हाम्रो कन्स्ट्रेन्ट छ, के त भन्नु पर्थ्यो राज्यको चरित्र बदल्ने भन्यो भने अब आइन्दादेखि मैले केही लिमिटेड प्रोजेक्ट मात्रै सरकारले गर्छ, म बाँकी प्राइभेट सेक्टरलाई welcome गर्छु र त्यहाँ दिन्छु, त्यसले नेपालको चरित्र बदल्छ भन्नु पर्थ्यो। यो भन्ने आँट पनि गर्दैन यसले, गर्ने सरकारले नै भन्ने खालको कुरा गर्छ यसले। अनि उही कुरा गरेर अनि यसले अर्थतन्त्रको स्वरूप बदल्छ, चरित्र बदल्छ अर्थतन्त्रको, गर्दैन। दोस्रो चाहिँ रिसोर्सको स्थिति यथावत छ। मैले भने 7% ग्रोथमा राजस्व वृद्धि छ टिल now. अर्को साल उहाँले 12बाट 15 80 पुर्याउने भने कति प्रतिशत ग्रोथ हुन्छ? नियरली 31%। 7बाट 31%को राजस्व वृद्धि कसरी? अहिले 5लाई 10 बनाएर कन्जम्सन बढेर इम्पोर्ट बढ्छ र अनि हाम्रो 31% ग्रोथले राजस्व जान्छ भन्ने अवस्था छ? मलाई त्यस्तो लाग्दैन। केही कुरा सुधार होला, निसन्देह हुन्छ, तर यसले त्यो रेसियोमा अर्थतन्त्रको अथवा